कसैले विरोध गर्यो भन्दैमा कालो मोसो लाउनु नहुने हो।
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक संस्थामा लेख्दिनँ, बोल्दिनँ।
छाती छेडेर पछाडि खोक्रो छ, तर उहाँहरू जीवित हुनुहुन्छ। पाथिभरा मातामा कति शक्ति रहेछ भन्ने कुरा अब यहाँबाट कल्पना गर्नुहोस्, यहाँबाट विचार गर्नुहोस्। योभन्दा ठुलो म के इक्जाम्पल दिउँ?
पाथिभरा देवी पनि रिसाएकै अवस्था छ अहिले, होइन?
हो, यति मात्र होइन, त्यहाँ केसम्म गरिन्छ भने पाथिभरा मातालाई राखेको घन्टीहरू, चढाएका घन्टीहरू बेचिन्छ र स्वयं जो भक्तले चढाउँछन् त्यही घन्टी किनेर ल्याउँछन् कि त्यो पनि अशुभ हो। त्यहाँ चढाएको घन्टी त्यहीँ छोड्ने हो।
ए त्यस्तो किन?
कसैले विरोध गर्यो भन्दैमा कालो मोसो लाउनु नहुने हो, तर अनिष्ट हुन्छ। यो अनिष्टको शुभ सङ्केत हो। किनभने हिजो मात्रै देख्नुभयो पोखरामा होइन, एउटा ठुलो तपाईँको पोखरा भ्रमण वर्ष पोखरा भनेर चाहिँ 20 लाखभन्दा बढी पर्यटनहरू पोखराभित्र आउने भनेको थियो। त्यो दिनै बेलुनहरू फुट्यो होइन। किन फुट्यो त? त्यहाँ को को व्यक्तिहरू थिए, मैले नाम नलिउँ होला होइन, किनकि त्यो पाथिभरा माताले अशुभ सङ्केत दिनुभएको हो। ती नै व्यक्तिहरू थिए जसले चाहिँ तपाईँको पाथिभरा मातामा केबल कार राख्नुपर्छ भन्ने त्यही टिमहरू थिए। उनीहरूले नै पोखराको लागि शुभ सङ्केत गर्दाखेरि बेलुन पड्क्यो, हेर्नुहोस् त।
जुन बेलन पड्केर घाइते भएको फर्स्ट टाइम नै सुनियो होइन त हाम्रो नेपालमा।
हजुर हजुर हजुर,
जब यो पाथिभरामा केबुल कार राख्ने कुरा चर्चा चल्नु, विरोध हुनु, विवाद हुनु, बेलुन पड्केर धरी मान्छेहरू घाइते भए।
हो।
अनिष्टको सङ्केत यही नै हो।
यो त्यति मात्र नभएर तपाईँले एउटा ध्यान दृष्टिले हेर्नु, मैले त देखिसकेँ होइन, तपाईँहरूले कतिको देख्नु। जुन जुन विरोधी थिए नि पाथिभरा मातामा केबुल कार राख्नै पर्छ भन्ने होइन, त्यो प्रस्ताव लाने होइन, त्यसलाई राख्नै पर्छ भनेर सरकारलाई संरक्षण गर्ने र पोलिसी बनाउनेहरू मात्रै हिजो त्यो पड्काइमा पऱ्यो, अरू त परेनन् नि।
तपाईँ एउटा धर्मगुरु, धार्मिक व्यक्तित्व, तपाईँ अलिकति केही विश्लेषण पनि राम्रै गर्नुहुन्छ, गर्दै आउनु पनि भएको छ। अब ठ्याक्क भनिदिनुहोस् न त, धर्मगुरुको हिसाबले तपाईँले भन्नुपर्दा चाहिँ अब पाथिभराबाट कस्तो खालको अनिष्ट आउला त, कस्तो खालको अनिष्ट होला, या जुन हिजो जुन पोखरामा दुर्घटना भयो त्यही नै हो कि स्टार्टिङ सुरुवात त्यही नै हो कि या अन्य योभन्दा अलिकति अझै ठुलो अझै उग्र हुँदैछ, के लाग्छ?
हो होइन, योभन्दा धेरै उग्र हुँदैछ। त्यो त एउटा सानो झिल्को मात्रै हो, सुरुवात मात्रै हो, यस्तो हुन्छ है भनेर अशुभ। अब प्लेनहरू पड्किन्छ, प्लेनहरू दुर्घटना हुन्छ, भूकम्पहरू आउँछ, बाढी पहिरोले मानिसहरूलाई लान्छ होइन, अकाल मृत्यु हुन्छ, विभिन्न किसिमका रोगहरू आउँछ होइन, र देश र जनताले ठुलो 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 दुःख पाउँछ
अब भने पछाडि त्यहाँनिर दुईवटा स्काइबेटर पनि लगाइएको हामीले देखिरहेका थियौँ। त्यो स्काइबेटरहरूमा पनि तोडफोड निकै भइरहेको छ अहिले पछिल्लो समय, र वार्ता पनि भन्ने कुरा हामीले सुनिरहेका थियौँ। वार्ता पनि भङ्ग भएर अब फेरि आन्दोलनको तयारी गरिँदैछ अरे। यो कस्तो खालको आन्दोलनको तयारी गरिँदैछ त्यो पनि थोरै खुलाइदिनु।
होइन। वार्तामा त्यो केही घुसपेटहरू हुन खोजेको थियो, जुन कुरा मैले पहिला पनि तपाईँहरूलाई बारम्बार भनिराखेको थिएँ होइन। वार्तामा घुसपेट लेनदेनको कुराहरू भइराखेको थियो। त्यो वार्ता समितिका मानिसहरू चाहिँ साँच्ची नै पाथिभराको संरक्षण हुनुपर्छ र यहाँ केबल कार राख्नु हुँदैन भन्ने थियो। त्यो कुरामा मिलेन र वार्ता भङ्ग भएको। वार्तामा एउटै वार्ता के को लागि गरेको थियो भने पाथिभरामा केबल कार राख्नु हुँदैन होइन। त्यहाँ कुरा केबल कारको मात्रै छैन क्या, त्यहाँ 5 स्टार होटलको छ।
ए 5 स्टार होटल पनि राख्ने कुरा भएको छ त्यो ठाउँमा।
हो हो,
अब जस्तै मानिलिउँ न, अहिले वार्ता टोलीमा तपाईँलाई त यो जानकारी होला, त्यहाँनिर कस्तो खालको सहमति भइरहेको थियो अथवा त्यहाँनिर स्थानीय बासिन्दाहरूलाई अथवा त्यहाँनिर त क्षतिपूर्ति पक्कै पनि हुन्छ होला, त्यो क्षतिपूर्ति अथवा उनीहरूलाई के भन्छ त्यसलाई मुआब्जा दिनै पर्ने होला, कस्तो ठाउँमा माग छ उनीहरूको अथवा के माग छ, केही छ कि छैन?
मुआब्जा होइन होइन। वार्ता यो कारण मात्रै भएको थियो, जुन बेलामा प्रहरीहरू घाइते भए र अरू राज्य पक्षले पनि जनतालाई घाइते बनाए, उनीहरूलाई चाहिँ सबै नेपाल सरकारले उपचार गर्ने फ्रीमा, र कुनै पनि दुवै पक्षका कुनै पनि कुटपिट गर्नेहरूलाई कानुनी कटघरामा उभिएर मुद्दा नचलाउने होइन, बिना शर्त छाडिने, त्यो छाडियो पनि। अब वार्ता अरू नमिलेको उनीहरू जसरी पनि केबल कार राखेरै छोड्ने होइन, वार्ता टोलीहरू केबल कार राख्न नदिने, त्यसैले वार्ता भङ्ग भएको, यति मात्रै हो।
अब चाहिँ यो आन्दोलनको तयारी पनि हुँदैछ, अघि पनि कुरा गरिहालेँ। यो कस्तो खालको यो आन्दोलनले कस्तो रूप लिएला ठ्याक्कै भनिदिनुहोस् न।
त्यो आन्दोलन,
अथवा एक पक्ष त झुक्नु नै पर्ने होला होइन, एक पक्ष त ब्याग हट्नै पर्ने होला, को झुक्ला?
यो आन्दोलन चर्क्यो भने बङ्गलादेशको रूप लिन्छ, हसिना हुनेछन्, हसिना बङ्गलादेशको रूप लिनेछ यो आन्दोलन चर्क्यो भने
बङ्गलादेशको रूप लिन्छ। प्रधानमन्त्रीको लागि एउटा हेलिकप्टर रेडी बनाएर राख्दा हुन्छ।
हुन्छ।
होइन, जनताको इच्छा विपरीत पनि त नगर्देला नि त सरकारले, होइन?
हो, नगर्नुपर्ने।
सरकारले पनि बुझ्नुपर्ने होइन र?
त्यसैले मैले प्रधानमन्त्रीज्यूलाई बारम्बार आग्रह गर्दैछु, सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँ त त्यो क्षेत्रको मानिस पनि हुनुहुन्छ होइन, त्यसैले त्यो क्षेत्रको संस्कृति संरचनालाई नबिगारिदिनुहोस्। जस्तो हिजो पाथिभरा माता हुनुहुन्थ्यो त्यसरी नै पाथिभरा मातालाई जस्तो छ त्यसरी नै राख्नुहोस्। किनभने पाथिभरा मातामा कति मानिसहरू पाथिभरा जान्छन्, पूजा गर्छन्, तर अधुरो पूजा गर्छन् क्या। त्यहाँ पूजा गर्ने विधि नै छुट्टै छ। कान्छी देवीबाट सुरुवात गर्नुपर्छ होइन, त्यहाँबाट चाहिँ त्यहाँ द्वारपालहरूलाई पूजा गर्नुपर्छ, द्वारपालपछि गणेशलाई पूजा गर्नुपर्छ, गणेशलाई पूजा गरेपछि शिवलाई पूजा गर्नुपर्छ, शिवलाई पूजा गरेपछि पाथिभरा मातालाई पूजा गर्नुपर्छ। यसरी पूजा गर्दै जाने हो क्या। तर केबुल कार राखेपछि न कान्छीलाई पूजा गरिन्छ, न द्वारपालको पूजा हुन्छ, न त शिवको पूजा हुन्छ, न त गणेशको पूजा हुन्छ। अनि त्यहाँ जानु भनेको खालि हनिमुन मनाउनु, फनको लागि घुम्न मात्रै जानु हो, शक्ति लिन जानु हुनु होइन।
है। तर पछिल्लो समय हामीले सुन्ने गरेका थियौँ है, हामीले सुनेको मात्रै कुरा, यो चाहिँ सत्य तथ्य के हो तपाईँहरू जस्तो धर्म गुरुहरूलाई नै थाहा होला। हामीले चाहिँ के सुनिरहेको थियौँ भने जुन अहिले पाथिभरामा पूजाआजा गर्न दर्शन गर्न भक्तहरू जति जान्छन्, पाथिभरामा मागेको कुराहरू पाइन्छ भन्ने कुरा हामीले सुनेका थियौँ। र पछिल्लो समय यो विवाद बढिसके पछाडि, केबुल कार राख्ने कुरा निस्किसके पछाडि त्यहाँनिर भक्तहरूले मागेको कुराहरू पुरा भएको छैन भन्ने गुनासोहरू पनि हामीले सुनेका छौँ। यो के हो सत्य तथ्य?
हो हो, सत्य हो, सत्य हो, सत्य
भने पछाडि त्यहाँनिर अहिले पाथिभरा देवी पनि रिसाएकै अवस्था छ अहिले, होइन?
हो। यति मात्र होइन, त्यहाँ केसम्म गरिन्छ भने पाथिभरा मातालाई राखेको घन्टीहरू, चढाएको घन्टीहरू बेचिन्छ र स्वयं जो भक्तले चढाउँछन् त्यही घन्टी किनेर ल्याउँछन् कि त्यो पनि अशुभ हो। त्यहाँ चढाएको घन्टी त्यहीँ छोड्ने हो।
ए त्यस्तो क्रियाहरू पनि भएको छ त्यो ठाउँमा।
बच्छ बच्छ बच्छ।
त्यो यो चाहिँ रोक्नलाई चाहिँ त्यहीँको समितिहरूले चाहिँ रोक्नुपर्ने होला नि त, कि समितिहरू नै कमाउ धन्दामा लागिरहेका छन् र?
हो हो, समिति हो, समितिहरू कमाउ धन्दामा लागिराखेका छन्। अनि समितिमा पनि यस्ता यस्ता मान्छेहरू राखेका छन् जो राज्यलाई कमिसन दिन्छन्।
हुन त तपाईँ हामीले बारम्बार यही नै कुरा गर्दै आइरहेका छौँ। तपाईँले केही सपनामा पनि अनिष्टको मैले सङ्केतहरू देखिरहेको छु, मलाई अशुभको सङ्केतहरू देखिरहेको छ भन्ने जस्तो तपाईँले कुरा गरिराख्नुहुन्छ। आजभोलि सपनामा पाथिभरा देवी आएर तपाईँसँग यस्तो दोहोरो कुराहरू हुन्छ कि हुँदैन?
2 दिन भयो उहाँ आउनु नभएको, तर बेलुन पड्किन्छ, पड्किने यो अशुभ सङ्केत भनेर मैले भनेको थिएँ, भएकै थियो होइन। विभिन्न ठाउँमा दुर्घटनाहरू भइराखेको छ, गाडीहरू पल्टिराखेको छ होइन।
ए पोखरामा जुन त्यो बेलुन पड्किनु भन्दा तपाईँलाई यो सङ्केत केही आएको थियो?
तपाईँकै मिडिया मार्फत भनेको थिएँ त।
हो, भन्न चाहिँ भन्नुभएको थियो तर
अनि अनि के भयो, भएन र? त्यही हो।
अब कस्तो कस्तो अनिष्टको सङ्केतहरू आउला त? यो त नर्मली भइहाल्यो, एउटा बेलुन पड्कियो मात्रै होइन। अब कस्तो कस्तो खालको सङ्केतहरू आउला, अथवा प्लेन नै दुर्घटना हुने, अथवा भुइँचालै आउने, बाढी पहिरै जाने टाइपको हुन्छ नि, के छ?
त्यो मैले भनिसकेको त। अनिष्ट भनेपछि विभिन्न तपाईँको प्राकृतिक नेचुरल डिस्ट्रोय भन्छ, तपाईँको प्राकृतिक विपत्तिहरू आउने, विभिन्न किसिमका रोगहरू फैलिने, जो कोरोनाभन्दा पनि एकदमै ठुलो भाइरसहरू आउने, बस दुर्घटना हुने, बेमौसमी बाढीहरू आउने होइन। हेर्नुहोस् त, माघे झरी परेकै छैन होइन।
छैन।
अहिलेसम्म तपाईँको पानी पर्ला, कहिले पानी पर्ने हो भने कुरेर बसिरहेको छ। यो अशुभ सङ्केत हो। पोखरामा एउटा पर्यटन वर्ष मनाउँदै गर्दाखेरि त्यही दिन जसले मुख्य आयोजक नै घाइते हुनु भनेको के हो? के हो? यो अशुभ हो होइन। अब हेर्दै जानुहोस्, 81मा हामीले जति क्षति यो राज्यले बेहोरेको थिएन होइन, त्योभन्दा ठुलो क्षति चाहिँ 82मा बेहोर्नुपर्छ। यो लेखेर राख्नु जनता, यो हुन्छ। आजसम्म मैले गरेका कुनै पनि भविष्यवाणीहरू फेल खाएको छैन, यो पनि फेल खाँदैन। यो हुन्छ हुन्छ हुन्छ, 1 2 3 हुन्छ।
जति हामी पछाडि जाँदै गर्छौँ, त्यति नै अनिष्ट सालहरू दिनहरू खराब हुँदै गइरहेका छन् त यो।
हो हो, किनकि त्यति नै विकृति र विसङ्गतिहरू बढिराखेको छ क्या। जसरी चाहिँ विगत वर्षभन्दा आज पाथिभरामा के अरे केबुल कार राख्ने प्रचलन गरियो, अनि त्यस्ता विविध कारणहरू जस्तै पाथिभरा माताको घन्टीहरू पाथिभरामै चढाउनु पर्ने र त्यहाँ बढी भएका घन्टीहरू चाहिँ अन्य त्यहाँ छेउछाउमा लगेर संरक्षण गर्नुपर्ने ठाउँमा होइन, ती घन्टीहरू बेचिनु।
अब तपाईँहरू जस्ता धर्मगुरुहरूले बारम्बार यही नै भन्नुहुन्छ, अनिष्ट हुँदैछ देशमा, अनिष्ट हुँदैछ। अब यो अनिष्टलाई रोक्नको लागि पनि त केही होला नि त,
छ
के विधि प्रक्रियाहरू होला, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त?
हो। यसको लागि चाहिँ राज्य पक्षले चाहिँ क्षमा पूजा गर्ने। आजसम्म हामीले जति गलत गऱ्यौँ होइन, अब हामी यसलाई क्षमा दिनुहोस् होइन, यो अब आइन्दा यस्तो गलत गर्ने छैनौँ भन्ने। अनि यो देश त धर्मनिरपेक्ष नबनाइकन सनातन बौद्धिक हिन्दू धर्म बनाउने होइन, जुन हाम्रो परम्परा विधि थियो त्यो विधिलाई अपनाउने र जुन हाम्रो प्राकृतिक संरचनाहरू थियो त्यसलाई यथावत राख्ने, त्यो कार्य गर्ने। त्यो गऱ्यो भने यो अनिष्टहरू रोकिन्छ। जसरी मैले भनेको थिएँ भीमेश्वरमा दोलखा भीमसेनमा पञ्चबली चढाउनु राज संस्थाबाट किन भन्दाखेरि उनीहरू भूमिपुता थिए होइन।
ए
एउटा राजा भनेको किन राजालाई पूजा, राजाले नै पुजारी गर्नुपर्छ भन्ने कुरा कति जनताले बुझेका हुँदैनन् क्या। जब राजालाई राजगद्दीमा चढाइन्छ, राज्य अभिषेक गरिन्छ, त्यो बेलामा विभिन्न धर्मगुरुहरू तान्त्रिकहरू राखेर तन्त्र मन्त्र र विभिन्न समुदायहरूलाई साँची राखेर तान्त्रिक विद्याबाट त यो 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 गर है भनेर तन्त्र विद्याले राजालाई बाँधेका हुन्छन् र उसलाई पुजारीको योग्य बनाएका हुन्छन् होइन।
ए
नभए त जो पाए त्यही दक्षिणकालीको पुजारी अरू गएर पनि गएर बस्यो हुन्थ्यो नि त होइन। किन त्यही व्यक्तिहरू गर्नुपर्ने? दोलखा भीमसेनमा किन राजाले नै गएर चाहिँ पञ्चबली चढाउनु पर्ने, अरूले चढाए पनि हुन्थ्यो नि त।
हुन त अहिले हामीले पाथिभरामा देखिरहेका छौँ, पाथिभरामा दुई पक्ष छ, एक पक्ष राख्नुहुन्छ, केबल कार राख्नुहुन्छ भनेर एक पक्ष राख्नु हुँदैन भन्ने पक्ष छन् अहिले। तपाईँको भित्री आत्माले नै के भन्छ त? साँच्चीकै त्यहाँनिर राज्यले चाह्यो भने त राख्न सक्छ होइन? आन्दोलन जति गर्दा पनि हुनेवाला केही पनि छैन।
कसले भने?
भोलिको दिनमा केबल कार त्यो ठाउँमा राख्ला कि नराख्ला, तपाईँको आत्माले चाहिँ के भन्छ?
मेरो आत्माले, मेरो आत्माले नराखोस् भन्छन्, तर भित्री हृदयबाट यिनीहरूले पेलेर जसरी पनि त्यहाँका लाटा जनताहरूलाई होइन यति मिटर तलसम्म राख्छु भनेर त्यहाँ राख्न त राख्छन्, यिनीहरूले राख्छन्।
हो, फेरि भोलि अर्को कुरा के छ भने जुन यो राख्नु हुँदैन भन्ने पक्षहरू छ नि, यो आन्दोलनको नेतृत्व गरिरहेका छन् जुन व्यक्तिहरूले, भोलि यिनीहरूलाई चाहिँ राज्य पक्ष अथवा ठेकदार पक्षबाट अलिकति केही हुन्छ नि किनबेच भयो भने चाहिँ त्यो त पक्कै पनि राखिन्छ होला नि, होइन?
किन बेच? यो त वार्ता टोलीहरूलाई राखेका थिए नि, अहिले नमानेर त वार्ता फेल भएको
होइन, राज्य पक्ष पनि वार्ता टोली सम्बन्धित व्यक्तिहरू चाहिँ आएनन् अरे वार्तामा पनि सम्बन्धित व्यक्ति नआएर कर्मचारीलाई मात्रै पठाइयो भन्ने कुरा सुन्नमा आयो।
हो।
यो चाहिँ कारण चाहिँ के?
यस्तो कर्म सम्बन्धित व्यक्तिहरू फ्रन्टमा देखिन नचाहेर कर्मचारी तलको व्यक्तिहरूलाई होइन, म आफै नगरेर मैले मेरो ड्राइभरलाई पठाएर त्यहाँ सेटिङ मिलान भनेर पठाएको हो।
किन यसो गरियो सेटिङ मिलाउनु?
सेटिङ मिलाउन
भनिसके पछाडि तपाईँलाई के लाग्छ, यो आन्दोलन पक्षको पनि खासै भर छैन कि भनेर त्यसरी बुझौँ हामी?
भएन, किनभने आन्दोलन पक्षमा त्यो केही व्यक्तिहरू मात्रै थिए, जनता त थिएनन् नि होइन।
होइन, जनता त छैनन् नि।
जनताले छोड्दैन। भोलि त्यो आन्दोलन पक्षहरू पनि त्यता केबुल कारको पक्षमा गए पनि जसरी तपाईँले भनिहाल्नुभयो
जनता भने जनता नै हुन् क्या। जस्तै मानौँ न एउटा सपोज दिइहालेँ मैले तपाईँलाई, चुनावमा सबै जनता त जाँदैनन् नि, सबै जनताले नेतालाई त भेट्दैनन् नि, नेताले त भेट्दैनन् नि, ठाउँ ठाउँमा गएर यसो पैसा बुझाउनु त हो नि, होइन र? ल तिम्रो टोललाई यति यति बाँड भनेर भन्ने त भोलि त्यो अवस्था नआउला भन्न सकेला र पाथिभरामा?
अनि त्यो नआउला भन्न सकिँदैन, त्यो हुनु हुँदैन। किनभने जसले पाथिभरा चुनावमा फरक छ, उहाँ देवी हो होइन, देवीले त खान्छ नि त।
होइन, देवीलाई पनि हाम्रो धर्म कर्म त बेच्न लागिसके नेपालमा भनिसके पछाडि अब भोलि पैसामा नबिग्लान् भन्न सकेला र?
धर्म र कर्म कहिले बेचेर बेचिँदैन, कसरी बेचिन्छ?
किन बेचिँदैनन्? तपाईँले सुन्नु भएको छैन कति ठाउँमा मूर्ति हराइरहेका छन्, धर्म बेचिरहेका छन्, हिन्दूलाई त किनिसके, प्रचार प्रसार भइरहेको छ त अहिले पछिल्लो समय, सुन्नु भएको छैन?
ए बाबा, तपाईँले देख्नुभएको छैन पाथिभरामा केबुल कार लानलाई प्रस्ताव राख्नेहरू हेलिकप्टर पड्केर मरेका, भागेर अमेरिका जाँदा पड्केका।
ए त्यो हेलिकप्टर दुर्घटना हुनेहरू चाहिँ पहिला प्रस्ताव लिएर जाने व्यक्तिहरू हुन्।
पाथिभरामा हो। अनि पाथिभरामा केबुल कार राख्नै पर्छ भने समर्थक गर्नेहरूलाई हिजो पोखरामा बेलुन पड्केको देख्नु भएन? अझ के प्रमाण खोज्नुहुन्छ योभन्दा बढी? के प्रमाण खोज्नुहुन्छ तपाईँले योभन्दा बढी?
अमेरिकासम्म जान छोडेन, अमेरिकामा गएर मृत्यु भयो।
भने पछाडि पाथिभरा देवीमा यतिसम्म शक्ति छ कि होइन, कसैले हल्लाउन सक्नेवाला छैन भनेर ढुक्क हौँ हामी, बुझौँ यसरी
हो ढुक्क हुनुहोस्, हो ढुक्क हुनुहोस्, हो ढुक्क हुनुहोस्।
हो। पाथिभरा देवीको शक्तिले नै त्यहाँनिर केबुल कार राख्न दिने छैनन् हो।
छैनन्, 1 2 3 दिने छैनन्। यदि राख्यो भने पनि अनिष्ट हुन्छ। केबुल कार राख्दा राख्दै त्यो राख्दा राख्दै पनि कति मानिसहरूको मृत्यु हुन्छ। ती हेरिराख्नुहोस्, यो मैले भनेको छैन, सेभ एन्ड किप
तर योभन्दा अघिल्लो अन्तर्वार्ता तपाईँकै मुखबाट हामीले सुनेका थियौँ, त्यो ठाउँमा देवी बस्न मानेकै छैनन् भन्ने टाइपको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो तपाईँले।
हो। किनभने त्यहाँ सम्भोग हुनु हुँदैन होइन। त्यहाँ त 5 स्टार होटल बनाउने भन्दैछ होइन। त्यहाँ विभिन्न जुठो खानेकुराहरू खानु हुँदैन। त्यहाँ 5 स्टार होटलमा बनाएपछि ढल हुन्छ, नल हुन्छ, जुठो खाना खाइन्छ, विभिन्न किसिमका मासुहरूको भजन के अरे खाइन्छ भने त्यो पाथिभरा माताले सहनुहुन्न होइन। त्यो पाथिभरा माताको स्थान हो, त्यो पाथिभरा माताको मात्र स्थान होइन। विभिन्न देवी देवताहरू आएर तपस्या ज्ञान लिने तपस्या भूमि हो त्यो।
पछिल्लो समय जुन अघि स्टार्टिङमा पनि कुरा भइहाल्यो, त्यहाँनिर जहाँ पाथिभरामा केबुल कार राख्नुपर्छ भन्ने व्यक्तिलाई जुन कालो मोसो लगाइयो, त्यहाँनिर माफी माग्न लगाइयो, अबदेखि म यस्तो कुराहरू निकाल्दिनँ भन्ने कुराहरू गर्न लगाइयो, त्यो आन्दोलनकारीहरूबाट पनि अलिकति केही मिस्टेक भएको हो कि भन्ने जस्तो कुराहरू पनि उठिरहेको छ। जुन सम्बन्धित व्यक्तिलाई गर्नुपर्ने ठाउँमा एउटा को हुन्थ्यो नि त्यो चाहिँ हामीले
हो अनि एबिसी जोसुकै हुन् होइन, उहाँ
होइन, सम्बन्धित व्यक्तिलाई गर्नुपर्ने होइन र?
होइन, कालो मोसो कसैलाई लाउनु हुँदैन, कुटपिट कसैलाई गर्नु हुँदैन। यो विचारको लडाइँ विचारको लडाइँले रोक्नु पर्थ्यो। उहाँलाई त्यो बोल्न दिनु हुने थिएन, बोल्न दिँदाखेरि रोकिनु पर्थ्यो, आवाज रोकिदिनु पर्थ्यो होइन। उहाँहरूलाई चाहिँ राम्रोसँग यस्ता कुराहरू नबोल भनेर सम्झाएर चाहिँ होइन गर्नु पर्थ्यो भने त्यो कार्य नगरी कालो मोसो लाउनु चाहिँ गलत हो। तर उहाँले एउटा पवित्र भूमिमा जन्मेर होइन जुन कर्म गर्नुपर्ने थियो, जसको लागि सही आवाज उठाउनु पर्ने थियो होइन, त्यसको विपरीत आवाज उठाउनु भयो होइन। त्यसमा उहाँले क्षमा माग्नुभयो। अब क्षमादान जस्तो ठुलो दान संसारमा केही पनि छैन। अब योभन्दा ठुलो के भनौँ?
अब अन्तिममा जाँदा जाँदै हामीले यो सुन्नमा मात्रै आएको, यो सुनेको कुरा मात्रै होइन, अब यो सत्य तथ्य के हो भगवान नै जानुन् होइन। त्यहाँनिर अथवा त्यहाँका मेयरलाई होइन, जुन हाम्रो चन्द्र के अरे चन्द्र ढकाल जस्तै यस्ता यस्ता व्यक्तिहरूलाई त्यहाँनिर खोजिँदैछ अरे, उनीहरूलाई पनि कालो मोसो लाउन देरी गरिँदैछ अरे भन्ने कुरा हामीले सुन्नमा आयो। के हो, तपाईँ जानकारी हुनुहुन्छ कि हुँदैन?
हो, जानकारी छु। एकजना मूर्ख पत्रकारले पाथिभराको विरोधमा गरिराखेको थिए, मलाई फोनै गरेर दुई तिनजना दर्शकहरूले फोनै गरेर भन्नुभयो, गुरु त्यो पत्रकारको नाम के हो, नम्बर कहाँ के हो, त्यो कहाँ बस्छ भने। अब मैले त्यो कुधर्म गर्दिनँ, किनकि पाथिभराको भक्तहरूले तिनीहरूलाई मार्न पनि सक्छन्। त्यसैले मैले थाहा छैन हजुर, उहाँ त अब बाटोमा पत्रकार हो, एउटा खिचेर जानुभयो, मलाई नम्बर थाहा छैन भनेर म बाध्य भएर होइन। पाथिभरा माताले के भन्नुभएको छ, जीवन विरोधी सत्यभन्दा जीवनमुखी झुट पनि उच्च हुन्छ भनेर भन्नुभएको छ होइन। त्यसैले मैले जीवन विरोधी झुट, जीवनमुखी झुट बोल्थेँ होइन। थाहा छैन भने उहाँको नम्बर थाहा थियो, तर मैले थाहा छैन भने
तर तपाईँ यहीँबाट फेरि थाहा थियो थाहा छैन भनेर भन्दै गर्दा तपाईँलाई पनि गलत सोच्नु त पक्कै पनि छन्, तपाईँलाई पनि कालो मोसो लगाउला नि फेरि।
होइन। होइन, लगाउनुहुन्न, किनभने म जस्तो एउटा धर्मगुरुले कसैलाई काट्नु कसैलाई मार्नु जा भनेर भन्नु मेरो लागि शुभ होइन नि त, सबैले बुझ्नुहुन्छ त होइन। उहाँलाई त्यो बेलामा मैले नम्बर दिएको भए, उहाँको ठेगाना दिएको भए सायद त्यो ग्रुपहरूले उहाँलाई कुट्थ्यो होला, पिट्थ्यो होला। केही महिना अगाडि तपाईँ कोरियाको विद्यार्थीहरूले इक्जामको विरुद्धमा आन्दोलन गर्दा दुईवटा गोली मात्रै चलेको थियो, दुईजना व्यक्तिलाई लागेको थियो हो, तर त्यो दुईजना व्यक्तिहरूको मृत्यु भयो।
हो।
पाथिभरामा कैयौँ फायर भएको थियो, चारजना मानिसलाई गोली लागेको थियो, छाती छेडेर पछाडि खोक्रो छ, तर उहाँहरू जीवित हुनुहुन्छ। पाथिभरा मातामा कति शक्ति रहेछ भन्ने कुरा अब यहाँबाट कल्पना गर्नुहोस्, यहाँबाट विचार गर्नुहोस्। योभन्दा ठुलो म के इक्जाम्पल दिउँ तपाईँलाई?
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद, केही विषय पाथिभरा माताको बारेमा बोल्न दिनुभएकोमा।